बहुत हेर्नु आएको छ।
Hello hello hello.
hello. अहिले चाहिँ एकदमै राम्रो बनाएको छ। हेलो गाइस, गुड मर्निङ है। तपाईँलाई फेरि पनि मेरो नयाँ भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु है। र अहिले चाहिँ भने चाहिँ म तपाईँको पेलिङ रिजर्भ जाँदैछु र यहाँ हाम्रो बहिनी र आईहरू हुनुहुँदो रहेछ है लिएर। र आज चाहिँ के हाउडे भयो भने चाहिँ तपाईँको वेदर कन्डिसन देख्न सक्नुहुन्छ है। र पानी हल्का हल्का पर्दैछ र सायद रोकिन्छ होला है। र आशा गर्दछु है पानी रोकेर दिन एकदम राम्रो हुन्छ होला। र आजको ब्लग चाहिँ तपाईँको पेलिङको हुनेछ है। र धेरै भयो म पनि पेलिङ नगएको, त्यसले गर्दा दसैँको टाइम हो है। र तपाईँहरू आशा गर्छु तपाईँहरू फ्यामिलीसँग मजाले दसैँ मनाइरहनु भएको छ, टाइम स्पेन्ड गरिरहनु भएको छ भनेर है। र हुन्छ गाइस, अब के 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 हुन्छ कसो हुन्छ तपाईँलाई अगाडिको नजर देखाउँदै लानेछु। ल है साथीहरू, म चाहिँ यहाँ टासिडिङबाट निस्किसकेको छु र यहाँ मसँग चाहिँ हाम्रो यता आईहरू हुनुहुन्छ। यो पुरा क्यामेरामा सरम मान्नुहुँदैछ। र अब निस्किसकेको छौँ है। र अब कति बेला पुग्छ त्यो चाहिँ एक्ज्याक्ट याद छैन है। र पुगेर तपाईँलाई के हो कसो त्यो सबै कुरो म तपाईँलाई देखाउने वाला छ। हाई चाहिँ भनिदिनुहोस् न।
हाई उता उता हेलो
आजको वेदर यस्तो छ है, यहाँ सिमसिम पानी परिरहेछ। र अब चाहिँ कति टाइम लाग्छ पुग्नु, अब बाटो त्यस्तै छ लेकसेपको, त्यसले गर्दा हुन्छ गाइस। ल है, हामी चाहिँ अहिले चेरेजी उकालो जाँदैछ र यो उकालोको बाटो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, हेभी उकालो छ र वेदर बिग्रियो तपाईँको। चेरेजी चाहिँ आइपुगिसक्यो है। र टुरिस्ट सिजन लागेको छ अहिले है, एकदमै ज्यादा टुरिस्टहरू पनि रहेछ। पार्किङमा फुल छ है, केही दिएको छैन। बहिनीहरू निस्किँदैछ यहाँ। र पानीले गर्दाखेरि घुम्नु पाएन, हामी चाहिँ रिटर्न हुँदैछ। यहाँबाट अब बर्ड सेन्चुरी जान्छ, तल चाहिँ पानी परेको छैन होला हौ, र त्यसले गर्दा नघुम्ने अरे आईहरू, पानीले पुरा भिज्यो नि त है। र यो पानी पनि नरोकिने रहेछ, त्यसले गर्दाखेरि है। र अरूहरू टुरिस्टहरू पनि सबै ब्याक हुँदैछ है, र त्यसले गर्दा। र गाइस अहिले तपाईँको टुरिस्ट सिजन चाहिँ हल्का हल्का लाग्दै रहेछ है। तपाईँको पेलिङमाथि चेरेजीमा चाहिँ टुरिस्टहरू निकै रहेछ। र त्यहाँ म चाहिँ खासमा जानु चाहिँ पाउँथ्यो होला कि, तर पानी परेकोले गर्दा पुरा चिप्लो छ अरे नि त है, त्यसले गर्दाखेरि चाहिँ जानु दिएन है। र आजको दिन चाहिँ हाउडे भयो अब मेरो लागि चाहिँ होइन, अब यता आईहरूको लागि है। बिचरा उनीहरू घुम्नुको लागि आएको है, र बिचरा अब घुम्नु पाएन है। र त्यसले गर्दा अलिक स्याड छु म पनि। अब के गर्नु है, पानी झरीलाई रोक्न सकिँदैन है। र यस्तै हो है। र अहिले चाहिँ हामी बर्ड पार्कमा आइरहेको छ है, यहाँनिर चियाहरू खाएर चाहिँ भित्र घुम्नु जाने है। र त्यसले गर्दा म चाहिँ चिया खाँदैछु। र अहिले चाहिँ हामीहरू यता भित्र जाँदै गरेको। र हामी लोकल भएकोले गर्दा अलिक डिस्काउन्ट पनि पायो है तपाईँको। यस्तो छ, अझै तपाईँको घाम लागेको भए चाहिँ अझै राम्रो हुन्थ्यो है। र त्यसले गर्दा अब घाम लाग्दैन। र धेरैजनाको भिडियोमा तपाईँले देख्नुभएको होला है। र आज चाहिँ मेरोबाट पनि है, मेरो ब्लगबाट पनि तपाईँलाई आज देखाउने ट्राई गरिरहेको छु। यहाँ सानो लेक पनि छ अगाडि। र यही बाटो भएर राब्देन्ची पनि जान्छ है। र हाम्रो सेकेन्ड क्यापिटल अफ सिक्किम है, र राब्देन्ची। र मेरो चाहिँ तपाईँको स्कुल यता पेलिङ परेको, त्यसले गर्दा पहिला चाहिँ यस्तो थिएन नि त है। र अहिले चाहिँ एकदमै राम्रो बनाएको छ बर्ड पार्क है। यहाँ चराहरू पनि तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट टाइपको बर्ड्सहरू तपाईँले देख्नु पाउनेवाला छ यहाँनिर है। खै हेलो, ल हेलो भन्दै हिँड्नुहोस् ल, यहाँ पक्रिनुहोस् ल, ल हेलो गाइस भन्दै हिँड्नु ल।
हेलो। यो पक्रिनुहोस् त, साह्रो छ त, साह्रो छ नि यो त।
आमा साह्रो छ है,
जाउँ न। बोट हेर्नु।
नानीलाई बोक्नु दिएको साह्रो पऱ्यो अरे, उचाल्नु सकेन अरे हो। त्यसले गर्दा के हेर्नु जाँदैछ, टुरिस्टहरू छ है, टुरिस्टहरू हल्का हल्का रहेछ है।
के हो?
र अहिले चाहिँ हामीहरू एक्ज्याक्ट पोइन्टमा हामीहरू आइसकेको छ। र यहाँबाट चाहिँ तपाईँको बर्ड पार्क जान्छ भने है, र तपाईँको यताबाट चाहिँ तपाईँको राब्देन्ची।
यो चाहिँ हाम्रो 50 इयर्स स्टेटहुडको है बोर्ड पनि टालिएको छ यहाँनिर है। र यो हो बर्ड पार्कको, यहाँ एन्टर गरेर जानुपर्छ है तपाईँको। र हामी यहाँ एन्टर पनि गरिसकेको छौँ। र यो जग्गा चाहिँ म अलिकति के मिस गर्छु भने चाहिँ फर्स्ट मेरो नानी हुने टाइममा मिसेस र मेरो सालीलाई लिएर आएको थिएँ यो जग्गामा। त्यति बेला चाहिँ फोटोहरू मात्रै खिचेको थिएँ र अहिले भने चाहिँ अब भिडियो बनाउँदैछु है। र टुरिस्टहरू पनि एकदम फ्लो भइरहेको छ टुरिस्टको पनि। वाउ, यस्तो चाहिँ यस्तो मजाले बनाएको छ र टुरिस्टहरू एकदम इन्जोय गरिरहनु भएको छ यहाँनिर, इन्जोय लिइरहनु भएको छ बर्ड पार्कको। र यहाँ चाहिँ यस्तो बनाएको छ, यो बनाएकोदेखि चाहिँ म आएको थिएन है। र मैले चाहिँ तपाईँको फेसबुकमा मात्रै देखेको थिएँ, तर यो लगाएकोदेखि चाहिँ म आएको थिइनँ। देख्न सक्नुहुन्छ है, मजाले बनाएको छ।
You do.
Yeah, you do.
Wow.
You do. Hello, hello.
You do.
Hello, hello,
hello,
You do या।
hello.
त्यतिकै हेर्नु त माथि सबै।
चट्टै पऱ्यो।
त्यतिकै हेर्नु ल। You do yeah. You do Kuku.
फोटोग्राफरहरू छ है दुईजना यहाँनिर, फोटोग्राफरहरू।
Kuku. You do.
ल
हेलो गाइस,
अलि पर आउनुहोस्, अलि पर।
आज हामी बहुत हेर्नु आएको छ।
ल अहिले चाहिँ मैले यहाँनिर हाम्रो आईको नानी चाहिँ पक्रिरहेको छु, उहाँहरू फोटो खिच्नु हुने अरे। कस्तो क्युट छ नानी, हेर्नुहोस् न। हेलो हेलो ले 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 हो, छक्कै परिरहेछ आज टुरिस्टको फ्लो रहेछ। र यहाँभित्र चाहिँ तपाईँको 10जना मात्रै पस्नु पाउने रहेछ, म्याक्सिमम् 10जना मात्रै पस्नु पाउने रहेछ यहाँनिर हो। सिसी क्यामेराहरू सबै छ एन्ट्री गर्ने है। र देख्नु सक्नुहुन्छ यहाँभित्र पस्यो भने चाहिँ एकदमै यहाँ के लेखेको छ बोर्डमा देखिहाल्नुहुन्छ। त्यो चाहिँ र हामी चाहिँ यहाँभित्र पसिसकेको छौँ है। र यहाँ यस्तोहरू छ है, यस्तो छ यहाँनिर चराहरू देख्न सक्नुहुन्छ। हल्ला गर्नु हुँदैन यहाँनिर, साइलेन्ट, एकदम साइलेन्टली हो। चारो खाँदैछ यहाँनिर, कतिजना पर बसिरहेछ, खाँदैछ यहाँनिर। वाउ। र यहाँ भएको चराहरू चाहिँ, चराहरूको नाम र यसको के खालको चरा त्यो चाहिँ यहाँ लेखेको रहेछ है। यहाँ पनि रहेछ है। र अहिले चाहिँ हामीहरू ग्राउन्ड फ्लोरमा आइसकेको छौँ है। यहाँ पनि तपाईँको यति बेसी छ यो ऱ्याबिट, यो चराहरू चाहिँ त्यस्तो गोलो प्रकारले बनाएको छ है ऱ्याबिट। यो एउटा चरा छ, तपाईँलाई देखाउँछु ल। वाउ गाइस, यो चाहिँ के हो, म यो के हो यसको नाम याद छैन।
त्यो त होइन होला। यहाँ चराहरूको। र यहाँ चाहिँ तपाईँको एक्जिट पोइन्ट हो, यस्तो गरेर निस्किनु पऱ्यो। र अहिले चाहिँ ग्राउन्ड फ्लोरमा है, यहाँ पनि तपाईँको चराहरू एकदमै राखिएको छ है। र ल यहाँ हेर्नुहोस् है, यो चाहिँ त्यसै गयो तर। र चराहरूको नामहरू चाहिँ यहाँ छ है, त्योहरू चाहिँ यहाँनिर राखेको छ हौ। कस्तो मजाले बसिरहेको छ माथि। र कतिजना साथीहरूलाई याद छैन है, यो चाहिँ कहाँ हो भन्दा चाहिँ पेलिङमा छ है। तपाईँको यो पेलिङ कहाँ भने रब्देन्ची जाने बाटोकै अगाडि हो। र एकदमै दामी बनाएको छ। र तपाईँहरू को को आउनु भएको छैन भिजिट गर्नुहोस् एकपल्ट चाहिँ है। र यहाँ हाँसहरू पनि छ, ल खेल्दैछ। यो चाहिँ त्यसै गए साँच्चीको चाहिँ होइन। के हो यसको नाम, त्यसको नाम के हो भन्दा चाहिँ त्यसको नाम चाहिँ यहाँ छ है, त्यो चाहिँ त्यहाँ पर छ है। र अब अर्को जग्गा जाँदैछु माथि। र यहाँ पनि छ त्यो अघिकै सेम है, गोल्डन पिजेन्ट यहाँ बसिरहेको छ। जाँदैछ। यो चाहिँ यहाँ छ बर्ड नेस्ट भ्यू। ए वाउ, कति सुन्दर छ है, फोटो दामी आउँछ तर यहाँनिर हो। र अब अर्को जग्गा जाँदैछु, त्यहाँ अझै दामी छ। र यहाँ चाहिँ तपाईँको ह्याङ्गिङ ब्रिज छ। अघि हामी ग्राउन्ड यता माथिबाट गएर ग्राउन्ड फ्लोर भएर झऱ्यो भने अब चाहिँ यहाँ अगाडिबाट ह्याङ्गिङ ब्रिजबाट सट्टै गएर चाहिँ माथि फर्स्ट हामी जहाँबाट एन्ट्री गरेको थियो त्यहीँ पुग्छ तपाईँको चाहिँ ह्याङ्गिङ ब्रिज। र अहिले चाहिँ म कहाँ आइपुगिसकेको छु भने तपाईँको यो चाहिँ तपाईँको फोटो खिच्ने जग्गा हो। र यहाँ पनि तपाईँको त्यो चराहरू छ है, बसिरहेको छ। र यहाँ फुलहरू पनि एकदमै टन्नै राखेको छ, अर्किडहरू देख्न सक्नुहुन्छ अर्किडहरू। फेरि पानी पर्नु स्टार्ट भयो है गाइस, हरेस बनायो आज पानीले। पानी नपरेको भए चाहिँ आज वेदर यति राम्रो हुन्थ्यो कि के गर्नु, पानी परेर खतम भयो नि। फेरि पानी पर्यो, यस्तो छ यो। र अहिले चाहिँ हामीहरू है माथि बर्ड पार्कबाट पनि हामी झरेर यहाँ गेजिङ बजार आइसकेको छ। अहिले चाहिँ हामीहरू खाजा खानु बसेको है यहाँ। र उता स्न्याक्सहरू चाहिँ यहाँनिर आइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ राम्रो पाउँदो रहेछ त है विङ्सहरू पनि।
छु लुगा किन्दैछु है। म चाहिँ यहाँनिर चप्पल हेर्नुपर्ने छ, पुरा राम्रो छ चप्पल। र अहिले चाहिँ सेकेन्ड फ्लोरमा है, यहाँ चाहिँ जेन्ट्सहरूको छ है यहाँनिर लुगाहरू, हाफ प्यान्टहरू टन्नै रहेछ। ल है गाइस, अब चाहिँ यहाँ विशाल मार्टबाट पनि निस्केको र मैले चाहिँ केही पनि किनिनँ र किन्ने लायकको चाहिँ मैले केही पनि पाइनँ है। र त्यसले गर्दा है अब यहाँबाट निस्केको है। र अहिले 4, 4:30 कति भइसकेको छ टाइम पनि है। र अब बाटोको अवस्था यहाँ त्यस्तै छ हो, त्यसले गर्दाखेरि नेक्स्ट टाइम फेरि आउनेछु, त्यति बेला चाहिँ सामानहरू किन्नेछु। र अहिलेको लागि चाहिँ निस्केको है। र आजको ब्लग चाहिँ तपाईँलाई मन पऱ्यो भने लाइक सेयर कमेन्ट एकदमै गरिदिन सक्नुहुनेछ है। र हुन्छ, फेरि पनि तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछु र अहिलेको लागि बाई बाई।